यो इस्युलाई चाहिँ एकदमै सर्वव्यापी हुन सक्ने इस्यु थियो। यसलाई खै किन त्यति धेरै चाहिँ मान्छेको घर घरमा जनमानसमा पुर्याइएन, म पनि अलिक कन्फ्युज छु।
आयुषीले नै खेलेको छ नि त, उसको एक्टिङ कस्तो राम्रो थियो अनि हजुरहरूको नि एक्टिङ कस्तो राम्रो थियो, सबजनाले एक्टिङ कस्तो राम्रो गर्छ थियो, यो मुभी कस्तो राम्रो थियो।
यस्तो म्यासेजहरू त कति आइरहेको हुन्छ, अझै पनि आइरहेको हुन्छ होइन। तपाईँहरूको अहिले त अब फेरि जे पनि पेड सिस्टम भइसक्यो, इभन भ्युजदेखि लिएर लाइक्स पनि पे गरेर हाल्न मिल्ने होइन। अब त्यो नथिङ is त्यो रियलिस्टिक नै केही फिल हुँदैन कि अहिले। फेरि मोबाइलै चाहियो होइन, हरेक चिजको लागि चाहिँ मोबाइल चाहियो। यो बिना केही टाइम नबसौँ भनेर ट्राई पनि गरे हो, तर नसकिने नै रहेछ कि।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
मलाई त एकदमै राम्रो लाग्यो यो, अरूभन्दा पनि यसको कन्टेन्ट चाहिँ अहिलेको घर घरमा घर घरको समस्या एकदमै रेलेभेन्ट इस्यु। यो इस्युलाई चाहिँ एकदमै सर्वव्यापी हुन सक्ने इस्यु थियो। यसलाई खै किन त्यति धेरै चाहिँ मान्छेको घर घरमा जनमानसमा पुर्याइएन, म पनि अलिक कन्फ्युज छु। एकदमै राम्रो इस्यु थियो, सबै कलाकारको अभिनय उत्कृष्ट थियो। अब कमी कमजोरी त हरेक सिनेमामा भइ नै हाल्छ। मलाई चाहिँ सिनेमाले एकदमै छोयो। मैले यो समस्या चाहिँ धेरैको घरमा धेरै ठाउँमा देखा हुनाले चाहिँ मलाई एकदमै चित्त बुझ्यो cinema.
म बोल्छु।
Wish you all the best.
Raju.
हाम्रो जस्तो यादव सरले अब योभन्दा झोला बनाउनु भएको थियो होइन, एकदमै मार्मिक फिल्म थियो।
हजुर हजुर।
यसमा चाहिँ तपाईँले कतिको एक्सपेक्ट गरेर आउनुभएको थियो र त्यो मिट भयो कि भएन?
अब झुटो कुरा बोल्न आउँदैन मलाई। यो सिनेमा चाहिँ जस्तो जुन किसिमको सिनेमाहरू बजारमा आइरहेछ जुन कन्टेन्टमा, यो कन्टेन्ट चाहिँ एकदमै तपाईँको चाहिँ युनिभर्सल कन्टेन्ट थियो, अहिले वर्ल्ड वाइड युनिभर्सल कन्टेन्ट थियो। यो कन्टेन्टले चाहिँ तपाईँको चाहिँ अहिले भने जस्तै सर्वव्यापी गर्न सकिन्थ्यो। सर्वव्यापी गर्ने मामलामा चाहिँ अलिकति चुक्नु भएको छ। मलाई चित्त बुझ्यो।
ओके, कस्तो लाग्यो?
यो खास फिल्म चाहिँ हेर्दा चाहिँ नि हाम्रो घर पर भएको घटनाहरूको छ बढी छ मोबाइलको विषयमा। यो खासमा चाहिँ यसमा चाहिँ खास भन्दा मैले चाहिँ चेतनामूलक फिल्म भनेर बुझेको छ। हामीले बालबालिकाको माया पनि गर्नुपर्छ, बाबु आमाको टाइम टाइममा माया पनि दिनुपर्छ भन्ने कुरो खासैमा देखाएको छ। खासैमा मैले चेतनामूलक फिल्म भनेर बुझेको छु खासैलाई।
तपाईँ घरमा चाहिँ कतिको चलाउँछन् बाबु?
घरमा हाम्रो त टाइम टाइममा हाम्रो त्यो छैन टाइममा छैन, त्यो टाइममा छैन त्यस्तो।
छैन है?
ठिकै छ, thank you ल।
मुभी चाहिँ 4-5 वर्षको बच्चादेखि 15-16 वर्षसम्मको बच्चा भएको प्यारेन्ट्सले बच्चालाई सँगै लिएर आएर हेर्न चाहिँ म सजेस्ट गर्छु।
ओके, के तपाईँको छोरी?
हजुर,
तपाईँ घरमा चाहिँ कतिको चलाउँछन् बच्चाहरूले चाहिँ मोबाइल? कतिको एकदमै कम है चलाउनु, कतिको माग्छन्, झगडा गर्छन् मोबाइलको लागि?
एकदमै कम, एकदमै कम, तर हेर्नुपर्छ। होइन, मोबाइलको लागि झगडा त मैले धेरै ठाउँमा देखेको छु, तर मैले सकेसम्म कम स्क्रिन टाइम गर्ने गरेको छु। होइन, मुभी कस्तो छ?
कस्तो लाग्यो नानी तिमीलाई? राम्रो लाग्यो? अब मोबाइल धेरै चलाउनु हुन्छ कि हुँदैन, के बुझ्यौ?
राम्रो छ। मोबाइल चलाउने गुड हो कि ब्याड हो? ब्याड हो। Thank you. हस्, thank.
मलाई चाहिँ एकदमै राम्रो लाग्यो। यो चाहिँ अहिले हाम्रो सबै घर परिवारहरूमा चाहिँ एकदमै यो एकदम भइरहेको घटनाहरू जुन चाहिँ एकदमै राम्रोसँग देखाइएको छ। यो फिल्म हेर्दा चाहिँ तपाईँहरूले यति धेरै लर्न गर्न सक्नुहुन्छ कि मलाई नि आफै, मेरो पनि छोरी छ, मलाई नि आज त्यो हेर्दा हेर्दै ओहो कतै मैले गल्ती गरिरहेको रहेछु कि भने जस्तो एउटा त्यो पनि मलाई अलिकति मनमा लाग्यो। सो तपाईँहरू सबैले चाहिँ यहाँ आएर यो मुभी हेरिदिनु हुन चाहिँ म एकदमै अनुरोध गर्दछु, जसको कारणले चाहिँ तपाईँहरूले आफ्नो बच्चाहरूलाई चाहिँ एकदमै आजदेखि नै एकदम राम्रो गर्नु पर्दो रहेछ भन्ने सन्देशहरू लिएर चाहिँ जान सक्नुहुन्छ। हस्, thank you.
Movie एकदम राम्रो भएको छ। मलाई पनि साह्रै मन पर्यो र नानी अनि आदरणीय विशाल दाई अनि वर्षाजी, सिनेमा एकदम राम्रो छ। र यो झिल्को मुभी हेर्नको लागि चाहिँ किन आउने भन्दाखेरि इन्टरटेनको लागि मात्र होइन, हरेक आमा बाउले चाहिँ हरेक बच्चाहरूले पनि बुझ्नको लागि केही कुरा सिक्नको लागि चाहिँ यो झिल्को मुभी चाहिँ हेर्नै पर्छ हामीले। सिनेमा भनेको हामीले रमाइलोको लागि मात्र होइन, केही कुराहरू हामीले बिर्सिरहेको कुराहरू पनि छौँ। हामीले आफूले सबै कुरा जान्दा जान्दै सबै कुरा पढेर पनि जान्ने भन्ने कुरा हुँदैन, ताकि सिनेमाले पनि हामीले पर्दामा जसरी उतारेको छ त्यो कुरामा मेरो पनि मन साह्रै छोयो होइन। जस्तै आजको सिनेमा जसरी मैले बोलेँ, पहिलोचोटि मैले बोल्दैछु, वर्षाजी, विशाल दाई, नानी होइन, एकदम राम्रो छ होइन। यो सिनेमालाई चाहिँ तपाईँहरू सबैजनाले मनैदेखि हेरिदिनु होला। यो कुनै पनि फेक मान्छेले बोलेको छैन, मनदेखि चित्त बुझेर बोलेको। हस्, धन्यवाद।
कस्तो लाग्यो नानी तिमीलाई?
मलाई मुभी एकदमै राम्रो लाग्यो। अब मेरो बेस्ट फ्रेन्ड आयुषीले नै खेलेको छ नि त, उसको एक्टिङ कस्तो राम्रो थियो अनि हजुरहरूको नि एक्टिङ कस्तो राम्रो थियो, सबजनाले एक्टिङ कस्तो राम्रो गर्छ थियो, यो मुभी कस्तो राम्रो थियो। Based on a true story जस्तै छ यो movie. So I wanna say congratulations to you.
तिमी कतिको चलाउँछौ मोबाइल?
हजुर,
मोबाइल कतिको चलाउँछौ तिमी?
म नै चलाउँछु ठिकै ठिकै।
चलाउँछ। बुवा मम्मीले के भन्नुहुन्न? के भन्नुहुन्छ मोबाइल धेरै चलाउँदाखेरि?
भन्नुहुन्छ। म मोबाइल धेरै चलाउने बेला चाहिँ त्यस्तो धेरै नचलाऊ भन्नुहुन्छ।
ओके, अब यो मुभी हेरेपछि अब मोबाइल धेरै चलाउन हुँदैन भन्ने कुरा चाहिँ बुझ्यो होला होइन?
मोटिभेसन नै आयो
अब धेरै चलाउने कि नचलाउने मोबाइल?
नचलाउने।
नचलाउने होइन। वर्षाजी कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
अब मेरो फर्स्ट इन्टरेक्सन हो अडियन्ससँग लास्ट टाइम प्रिमियर पछि आज। सो उहाँहरूसँग बसेर हेर्दाखेरि छुट्टै रमाइलो भयो अनि सबैजनाको एकदमै पोजिटिभ राम्रो रेस्पोन्स छ। तर सबैजनाको एउटै उ छ कि अलिकति हामीलाई सोसियल्ली अलिकति यो कुराको बारेमा अझै हामीले अवेर गर्न सक्थ्यौँ होला सोसियल प्लेटफर्मबाट भन्ने चाहिँ मलाई फिल भयो। किनभने जतिजनाले हेर्नुभयो I think सबैजनाले नै एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ। सो यो चिज चाहिँ अझै धेरै मासमा जाओस् भन्ने इच्छा छ मेरो चाहिँ।
तपाईँले त फेसबुकमा अलिकति असन्तुष्टि पनि व्यक्त गर्नुभएको थियो होइन, अलिक प्रचार प्रसार अझै मार्केटिङ अझै गर्नु पर्थ्यो भनेर।
हजुर हजुर। हो हो हो, डेफिनेटली, किनभने अब के हुँदैछ भन्ने कुरा चाहिँ थाहा हुनपर्छ जस्तो लाग्छ र हामी सायद अलिकति यसमा चाहिँ ब्याक नै भयौँ। अब त्यो टिमहरूको केही अब I don't know के प्लानिङ थियो होला उहाँहरूको, अब यसै सबैको आफ्नो तरिका हुन्छ आफ्नो प्रडक्टलाई रिप्रेजेन्ट गर्ने। सो अब मलाई चाहिँ अलिकति पछि अस्ति फिल्म हेरिसकेपछि यति राम्रो फिल्म बनेको छ, यति राम्रो कन्टेन्ट छ, यस्तो अहिलेको यस्तो करेन्ट इस्यु छ होइन, सबैजनाले कनेक्ट गर्न सक्नुहुन्छ, तर कतिजनालाई थाहा नै छैन कि यो विषयमा यस्तो चलचित्र आइरहेछ भन्ने कुरा। सो यो कुरा चाहिँ अझै मासमा पुग्दैदेखि चाहिँ राम्रो हुन्थ्यो भनेर चाहिँ मैले एक किसिमको एउटा
टिमसँग केही कुराकानी गर्नु भएन बिचमा अलिकति मार्केटिङ नहुँदा कम हुँदा?
त्यस्तो कुराकानी त भएन। अब I think certain उहाँहरूको आफ्नै प्लान थियो, मैले पनि त्यति अब उहाँहरूकै कतिपय कुराहरू चाहिँ अब हामी टिमकै सल्लाह अनुसार नै अगाडि बढ्छौँ, त्यसले गर्दाखेरि चाहिँ अब I think go with the flow, plus I think यो टिमको एउटा कन्फिडेन्स पनि होला बिस्तारै, we never know, अब बिस्तारै हिजो र आजकोमा भन्दा अझै अब आज जतिजनाले हेर्नुभयो सायद अझै यसको बारेमा धेरैजनालाई थाहा हुन्छ। सो यही प्रोसेसलाई नै उहाँहरूले चाहिँ ट्रस्ट गरेर चाहिँ अलिकति साइलेन्टै बस्नुभएको हो कि भन्ने चाहिँ मेरो बुझाइ हो अहिले।
ओके ओके, आयुषिन, अब तिमी त ब्याक टु ब्याक फिल्म आइरहेको छ होइन, कस्तो भइरहेको छ, के भन्नुभयो त यो फिल्म हेरेर चाहिँ साथीभाइहरूले?
सबैजनाले एकदम राम्रो गरेको छ भन्नुभएको, एकदम गुड जब पनि भन्नुभएको छ, अनि मलाई आशीर्वाद पनि दिनुभएको छ। मेरो बेस्ट फ्रेन्ड्स र मेरो आन्टीहरूले पनि मलाई एकदम सपोर्ट पनि गर्नुभएको छ। सबैजनाले, दादा दिदीहरूले, टिचर्सहरूले एकदम धेरै सपोर्ट पनि गर्नुभएको छ अनि एकदम रमाइलो लागिरहेको छ मलाई।
तिम्रो त अहिले एकदमै व्यस्तता बढेको छ नि होइन, एकपछि अर्को फिल्म आइरहेको छ, कसरी म्यानेज गरिरहेको छौ तिमी त? अब उता पढ्छौ पनि, बोर्डिङ पढ्छौ होइन, घरमा के भन्नुहुन्छ मम्मी बुवाले चाहिँ?
I mean स्कुलमा पनि सपोर्ट गर्नुहुन्छ मलाई साथीहरूले, टिचर्सहरूले अनि प्रिन्सिपलले पनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ। स्कुलमा मैले केही काम छुट्यो भने पठाइदिनुहुन्छ सुटिङमा हुँदाखेरि। सुटिङमा पनि कहिलेकाहीँ पढ्छु बुकहरू इक्जाम छ भने, अनि एकदम सपोर्ट गर्नुहुन्छ त्यहाँ स्टडिजमा पनि सबैजनाले।
ओके विशाल सर, कस्तो पाउनु भएको छ तपाईँले चाहिँ?
मैले त कस्तो पाएँ भने हामीले त अब काम गर्ने बेलामा अलमोस्ट यो स्टोरीलाई अलि नजिकबाट हेरेका थियौँ, सिरियस विषयवस्तु हो भन्ने थाहा थियो, यो यही शैलीबाट जान्छ भन्ने हामीले स्वीकार गरे हो होइन। किनकि अब झोला बनाइसकेका डिरेक्टर हो होइन, सब्जेक्टिभ मुभी बनाउने डिरेक्टर हो, उहाँको आफ्नै शैली हुन्छ। वर्षाजीको कुरामा म सहमत छु, यो मासमा चाहिँ पुगेको छैन, स्टिल अहिलेसम्म पनि पुगेको छैन। र जतिले हेर्नु भएको छ मलाई फोन गरेर डिरेक्टर, फिल्म लाइनकै डिरेक्टर राइटरहरूले चाहिँ एक्सपेक्ट गरे भन्दा बेसी पायौँ त भन्ने कुरा गर्नुभएको छ। त्यो चिजले चाहिँ एकदमै ऊर्जा दिएको छ होइन। अरू हेर्ने अडियन्सहरूले पनि हात पक्रने बेला, अङ्कमाल मार्ने बेलामा, जुन आँखामा हेर्ने बेलामा जुन हुन्छ नि, अपेक्षा गरे भन्दा बेसी पाउनु भएको छ। एउटा ठुलो जित चाहिँ त्यही हो जस्तो लाग्छ। जतिले हेर्नु भएको छ पोजिटिभ रेस्पोन्स छ।
ओके वर्षाजी, अब फिल्ममा मोबाइलको कुरा छ, टिकटकको कुरालाई पनि अलिकति उठाइएको छ, तपाईँ टिकटक चाहिँ कतिको चलाउनुहुन्छ?
टिकटकमा चाहिँ म त्यति धेरै एक्टिभ छैन। म जस्तै यस्तै प्रमोसन्सहरू केही गर्नु पऱ्यो भने मात्र हो, अब कहिलेकाहीँ कहिलेकाहीँ मात्रै हो, तर म टिकटकभन्दा अरू अरू प्लेटफर्ममा चाहिँ अलिक बढी एक्टिभ छु।
अन्त तपाईँ त अब आफै सेलिब्रेटी भइसक्नु हुनुभएको मान्छे होइन, फिल्ममा चाहिँ अब टिकटकमा अहिले हामीले धेरै सुन्छौँ पनि देख्छौँ पनि, फलोवर्स बढाइदिन्छ यताउता भन्दै धेरै यस्ता ब्ल्याकमेल गर्नेहरू पनि धेरै छन् होइन।
हजुर।
तपाईँलाई कहिले त्यस्तो केही टाइपको म्यासेजहरू कहिले आएको छ यस्तो?
यस्तो म्यासेजहरू त कति आइरहेको हुन्छ, अझै पनि आइरहेको हुन्छ होइन। तपाईँहरूको अहिले त अब फेरि जे पनि पेड सिस्टम भइसक्यो, इभन भ्युजदेखि लिएर लाइक्स पनि पे गरेर हाल्न मिल्ने होइन। अब त्यो नथिङ is त्यो रियलिस्टिक नै केही फिल हुँदैन कि अहिले। अनि त्यसले गर्दाखेरि चाहिँ बिचमा अब हामी चाहिँ कति धेरै कुराहरू चाहिँ हाम्रो एज एन प्रोफेसन हामी फलोवर्स र आफ्नो सोसियल प्रेजेन्समै डिपेन्ड हुनुपर्ने हुन्छ क्या एज एन प्रोफेसन पनि होइन। कसको फलोवर्स धेरै छ त्यसले उ गर्ने, उहाँहरू चाहिँ अलिकति प्रायोरिटीमा पर्ने। सो यो एउटा काम पाउने जस्तो हुन्छ नि, यो एउटा सिस्टम चाहिँ बसिरहेको केसमा चाहिँ बिचमा चाहिँ मैले पनि सोचेँ अब गो विथ the flow, जस्तो टाइम चलिरहेछ त्यो जसरी हामी चलिरहेछौँ त्यसरी नै चल्नुपर्ने हो कि त्यसरी नै एडप्ट हुनुपर्ने हो कि भन्ने चाहिँ भयो।
काम पाउने हो,
तर त्यसको फेरि अब केही समयपछि चाहिँ what I feel is like यो टेम्पोररी चाहिँ होइन यो सबै ऊहरू चाहिँ। र यस्तो स्क्यामर्सहरू, यस्तो म्यासेजहरू अब वाट्सएप, इन्स्टाग्राम, फेसबुकमा यति धेरै आइ नै रहेको हुन्छ। तर अब अहिले चाहिँ थाहा हुन्छ। सुरु सुरुमा चाहिँ कतिजनासँग अब इन्टरेक्ट पनि गरियो होइन, यो उसले एक दुईजनासँग स्क्याम्ड पनि भइयो बाट।
कतिपय छैन
तर अब अहिले चाहिँ I think we are all aware about it.
तपाईँ सबभन्दा धेरै मोबाइलमा चाहिँ के चलाउनुहुन्छ, कुन एप चलाउनुहुन्छ भन्नु?
अहिले रिसेन्टली चाहिँ म वाट्सएप चलाइरहेको छु because I think यो चाहिँ एउटा कन्भर्सेसन, प्रोफेसनल कन्भर्सेसनदेखि लिएर हरेक चिजको लागि चाहिँ एकदम इजी प्लेटफर्म बनाएको छ। त्यहाँ हाम्रो ग्रुप फर्मेसनहरू हुन्छ, के के हुन्छ, इभन हाम्रो मुभीको स्केड्युलदेखि लिएर मुभीको डिस्कसन, स्क्रिप्ट डिस्कसनदेखि लिएर हरेक चिज नै वाट्सएप ग्रुप बनाउने, ल त्यहीँ गरौँ भन्ने जस्तो हुन्छ। सो एकदम इजिली कनेक्ट हुने प्लेटफर्म हो जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ अलिक बढी अलिकति एक्टिभ चाहिँ वाट्सएप।
धेरै मान्छेहरू चाहिँ बिहान उठ्ने बित्तिकै सुरुमा मोबाइल चलाउँछन् होइन, अझ बेडबाट उठ्नुभन्दा पहिला।
हजुर।
तपाईँ चाहिँ चलाउनुहुन्छ चलाउनुहुन्न?
म चाहिँ अब कस्तो भएछ भने अलिकति अब बानी नै जस्तो भइसक्यो कि यो त बानी नै भइसक्यो होइन, पार्ट अफ लाइफ नै भइसक्यो। अब बिहान उठेर वर्कआउट गर्न जाँदा पनि यही लिएरै जानुपर्ने जस्तो भइसक्यो कि, एक्सर्साइज गर्न जाँदा पनि यही, हरेक चिज। अब मेन्टल्ली केही आफूलाई रिफ्रेसमेन्ट गरौँ न त के गरौँ भने ल म्युजिक सुनौँ, फेरि मोबाइलै चाहियो होइन, हरेक चिजको लागि चाहिँ मोबाइल चाहियो। यो बिना केही टाइम नबसौँ भनेर ट्राई पनि गरे हो, तर नसकिने नै रहेछ कि। सो त्यसले चाहिँ गर्दा तर अलिक कन्ट्रोल गर्न चाहिँ सकिन्छ, तर विदाउट फोन चाहिँ I think हामी अहिले एक्जिस्टै गर्न सक्दा हामी अर्कै ग्रहको प्राणी हुन्छौँ जस्तो लाग्छ मलाई।
जस्तो अब फिल्ममा देखाए जस्तो अब त्यो मोबाइलले गर्दा मान्छे त्यो त्यति टाइपको सबै त नहोला होइन, तर पनि हामी पनि यसो केही भने त मोबाइल चलाइहाल्छौँ, एउटा बानी त बसेको छ नि होइन। तपाईँको पनि छ होला, तपाईँको पनि अभ्यास छ होला होइन। यो कुरालाई चाहिँ हामीले नियन्त्रण गर्न के गर्नुपर्छ जस्तो लाग्छ? यो धेरैको अहिले यो कमजोर एउटा यसले बिस्तारै मानसिक रूपमा त्यसले धेरै असर गरिरहेको होला जस्तो लाग्छ, पछि गएर अझ धेरै गर्ला।
हजुर। हजुर, अब यसलाई गर्न सक्ने भनेको अब हामीले आफै नै, हामी सबैलाई थाहा छ, अवेरनेस थाहा छ, के के गर्नुपर्छ भन्ने पनि थाहा छ, बानीको कुरा हो, लतको कुरा हो। अब यसलाई चाहिँ आफैले नै कन्ट्रोल नगरी हुँदैन, कसैले भनेको भरमा अथवा अब प्लस अहिले अब यति यति धेरै इभन हाम्रो फिल्म अब एउटा सोसियल अवेरनेस यो यस्तो हुनसक्छ भनेर dark side of over use of social media भनेर अब यो किसिमको अवेरनेसहरू पनि बिस्तारै आइरहेको हुन्छ। सो जे चिजको पनि ओभर कन्ज्युम्सन भयो भने चाहिँ त्यसले नराम्रो इफेक्ट डेफिनेटली गर्छ। So I think social awareness नै हो अलिकति। र पहिलाको टाइममा चाहिँ अस्ति पनि हाम्रो कुरा भएको थियो होइन, यस्तै कुराहरू हुँदाखेरि हामी चाहिँ we are so blessed कि हामीले मोबाइल बिनाको लाइफ पनि देख्यौँ त्यो टाइममा।
हो।
अब अहिले उहाँहरू जस्तोहरूलाई चाहिँ मोबाइल बिनाको लाइफ कस्तो हुन्छ भन्ने नै थाहा छैन। बच्चा जन्मेको केही मन्थ्सदेखि नै उहाँहरूलाई फोन दिइन्छ होइन, तर but I think we are past that phase के, जहाँ चाहिँ हामीलाई चाहिँ मोबाइल भनेको के हो भन्ने नै थाहा छैन। So starting of using the social media, अब अहिले चाहिँ एक्सट्रिम युजको समयसम्म पनि हामी आइरहेछौँ। So what I feel is like अब बिस्तारै सबैजनाले अब यो मेन्टल हेल्थ यो सबै कुरा ओभर हुँदै गइरहेछ, ओभरवेल्मिङ हुँदै गइरहेछ। सो बिस्तारै चाहिँ अब I think हामी बिस्तारै त्यही एजमा फर्किन्छौँ कि भन्ने जस्तो फिल भइरहेछ मलाई चाहिँ कि like we should do that होइन। सो त्यसले गर्दा पनि कतिपय कहिले अब अस्ति हामी टिकटक अहिलेको लागि हाम्रो कस्तो हामीले चलाएर बस्नै नसक्ने जस्तो प्लेटफर्म छ कतिजनाको लागि, बट एक टाइम यस्तो थियो जहाँ चाहिँ टिकटकै ब्यान्ड भएको थियो and we could still होइन, हामी सर्भाइभ त भयौँ नि त।
चल्यो
सो I think यस्तो प्र्याक्टिसहरू चाहिँ अलिक बढी केही भइदिइराख्यो भने चाहिँ time and again on and off यस्तो केही भयो भने चाहिँ अलिकति कन्ट्रोल हुन्छ कि जस्तो लाग्छ मलाई।
तपाईँलाई होइन जस्तो एक दिनभरि मोबाइलै चलाउन पाउनु भएन भने काम पनि छैन, त्यो दिन घरै बसेको बेला दिनभरि मोबाइल चलाउनु नचलाउनु भनेर सक्नुहुन्छ त?
गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। तर म चाहिँ बिचबिचमा time and again book reading प्र्याक्टिसहरू गरेर हुन्छु। सो त्यसले चाहिँ मलाई अलिकति अलिकति त सक्छु कि जस्तो चाहिँ लाग्छ, तर गाह्रो चाहिँ हुन्छ, एकदमै गाह्रो हुन्छ।
ओके विशाल सर, तपाईँ सक्नुहुन्छ त्यसरी?
अब सक्नुपर्छ, अब सक्नुपर्छ, किनकि यो स्टोरीको रिसर्च गर्ने बेला डक्टरहरूसँग जुन किसिमको कुरा भएर यो फिल्म बनाएको छ नि, डक्टरहरूले भनेअनुसार चाहिँ अब सक्नुपर्छ। सक्छौँ भन्ने त फिल्म नगर्ने बेलासम्म त त्यो त कल्पना गर्न नसकिने संसार भइसकेको छ। तपाईँ हाम्रो सबैको हो यो प्रश्न मैले तपाईँलाई तेर्स्याए पनि तपाईँलाई नै गाह्रो छ होइन, तर अब सक्नुपर्छ। जसरी फास्टिङ गर्छौँ नि धर्मको नाममा होस्, तर हेल्थ त एउटा होइन होइन हुन्छ नि त, फ्रेस हुन्छ नि त एक दिन नखाँदा। त्यसै गरी अब त्यसरी नै डक्टरहरूले भने त्यसरी नै एक दिन चाहिँ इन्टरनेट फ्री डे बनाउने कि होइन, अथवा बिहानसम्म नगर्ने कि, बिहानै उठ्दा 10 बजीसम्म नचलाउने कि, अथवा बेलुका 10 बजे पछाडि घरमै अफ गर्ने कि होइन, त्यो चिजहरूमा प्र्याक्टिस गरेनौँ भने चाहिँ हाम्रो समाज कता जान्छ होला? अब यो त प्रश्न हामीले गर्छौँ नै, त्यसकारण पनि झिल्को हेर्न आउनु भन्छौँ क्या हामी चाहिँ। यो मैले तपाईँलाई सोधेँ ल, अब तपाईँ सक्नुहुन्छ?
सबैको समस्या त्यही हो।
सेम क्वेसन, किनकि तपाईँहरू म एउटै त हो, म पनि सञ्चारकर्मी नै हो होइन, यसै गरी सोध्छु म। तर कति प्रश्नहरू हामीले सोध्ने बेलामा चाहिँ ठ्याक्कै उल्टाइदियो भने त उत्तर दिन गाह्रो हुन्छ। त्यसकारण अब यो इन्टरनेट बिनाको संसार त झन्डै झन्डै असम्भव भइसकेको छ होइन, तर यसलाई मिनिमाइज कसरी गर्ने भनेर सोच्नुपर्ने अवस्था चाहिँ आएको छ। त्यसकारण हामीले झिल्को बनाएको छौँ अवेरनेसको लागि।
तपाईँ चाहिँ बिहानै उठ्ने बित्तिकै सुरुमा मोबाइल चलाउनुहुन्छ कि चलाउनु?
अब यो डेली रुटिन छैन सर यसको होइन, कहिलेकाहीँ चाहिँ निद्रामै यसरी हात नजिक छ भने तानिन्छ, नत्र भने सकेसम्म जस्तो म बिहान अलिकति एक्सर्साइज गर्न गएँ भने म क्लबमा कहिले पनि मोबाइल लाँदैन। मैले पहिल्यैदेखि नै कम युज गर्ने मान्छे हो, सोसियल मिडियामा त्यति धेरै एक्टिभ पनि छैन, हुँदैन पनि होला अब त झन् होइन, पहिलेदेखि पनि छैन म। अहिले यो फिल्म भएको हुनाले दुई चारवटा पोस्ट अलिक बढी भएको हो, नत्र भने फर्केर हेर्ने बेला म जति सक्यो कम गर्छु। र मेरो घरमा चाहिँ मेरो यो पिन सिन सबैलाई थाहा हुन्छ, एकदम यतिकै मोबाइल छोडिदिने मान्छे, मलाई त्योसँग त्यति धेरै एट्याच चाहिँ म छैन।
ओके आयुषी, तिमी चाहिँ कतिको चलाउँछौ मोबाइल?
मैले धेरै जस्तो चलाउँदिनँ, कहिलेकाहीँ मामुले चाहिँ कराउनुहुन्छ अलिक धेरै चलाएर। I mean हाम्रो स्कुलमा पनि हामीलाई एक्स्ट्रा एक्टिभिटिज पनि गराउँछन् स्पोर्ट्स र नन स्पोर्ट्समा। अनि घरमा पनि कहिलेकाहीँ यतिकै उफ्रिन्छु, खेल्छु। अनि धेरै जस्तो त चलाउँदिनँ, धेरै साथीसँग चाहिँ बोल्छु म।
तिमीले चलायो भने मोबाइलमा सबैभन्दा बढी चाहिँ के हेर्छौ मोबाइलमा?
बढीमा चाहिँ युट्युब र साथीसँग बोल्ने।
युट्युबमा चाहिँ के हेर्छौ बढी?
त्यही हो, त्यस्तो युट्युब भिडियोहरू अनि कार्टुनहरू त्यही।
कार्टुन के के?
टिकटक।
टिकटक।
मम्मी बुवाले के भन्नुहुन्छ मोबाइलको लागि चाहिँ?
मामुले चाहिँ भन्नुहुन्छ नचलाऊ, एकछिन उफ्र केही गर भन्नुहुन्छ। बाबाले पनि एकछिन पढ पनि भन्नुहुन्छ, नचलाऊ र पढ पनि भन्नुहुन्छ।
तिम्रो स्कुलमा जस्तो फिल्ममा देखाए जस्तै मोबाइल लान पाइन्छ कि पाइँदैन?
पाउँदैन।
पाउँदैन है। कहिले लुकाएर लैजाउ लैजाउ लाग्छ लाग्दैन फिल्ममा जस्तो? लाग्दैन।
मलाई लाग्दैन त्यस्तो।
तर स्कुलमा चाहिँ के गर्नुहुन्छ सर म्यामहरूले चाहिँ अब यस्तै कुराहरू जुन फिल्ममा छ नि, यस्तै के गरेर मोटिभेट गर्नुहुन्छ यस्तो कुराहरूमा चाहिँ बालबच्चाहरूलाई?
हामीलाई सामाजिकमा चाहिँ पढाइदिनु भएको छ फाइदा र बेफाइदा मोबाइलको, अनि सिकाउनु भएको छ हामीलाई बेफाइदा र फाइदाहरू मोबाइलको बारेमा पनि सिकाउनु भएको हामीलाई।
साथीहरूले चाहिँ कतिको चलाउँछन् मोबाइल?
साथीहरूले पनि धेरै चलाउँदैन।
कन्ट्रोल नै हुनुहुँदो रहेछ अहिले स्कुल I think.
स्कुलको
Okay, अन्तिममा matopati.com होइन, के छ matopati.com चलिरहेछ कि छैन अहिले?
बाटो पार्टी त्यो त जो दिन सुटिङ सिद्धियो त्यो दिन माटो पार्टी मेरो लागि चाहिँ सिद्धियो, बाँकी पोस्ट प्रडक्सन भयो, फिल्म हलमा आइसक्यो। त्यो एउटा परिकल्पना गरेको नाम थियो, किनकि सेतो पार्टी, रातो पार्टी, माटो पार्टी होइन, त्यसै गरी गरिया
केही अब्जेक्सन आएन रातो पार्टी सेतो पार्टी
आउँदैन, त्यो आउने ठाउँै छैन नि, त्यो त परिकल्पना हो नि होइन, अनलाइनको नाम हो, एउटा परिकल्पना हो। माटो पार्टी माटैको घरहरूमा हुर्क्या हो नि त हामी त गाउँमा होइन, त्यो भएर माटो पार्टी हुँदा खासै समस्या हुने ठाउँ छैन, पहिले नै क्लियर छौँ हामी, आउँदैन अब्जेक्सन।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।